अर्ग्यानिक मुभमेन्ट चाहिँ चामलिङ साहबले मात्रै पेटेन्ट गरेको मुभमेन्ट होइन। अर्ग्यानिक मुभमेन्टको अथवा अर्ग्यानिक ब्रान्डको क्रेडिट चाहिँ सिक्किमको कृषकहरूलाई जानुपर्छ। र आजको दिनसम्म कुनै पनि चामलिङ साहबको सम्बोधन अथवा सम्भाषणमा कहिले पनि जुन चाहिँ कृषकको कारणले गर्दा, दुःख भोगेको कारणले गर्दाखेरि आज सिक्किम अर्ग्यानिक स्टेट भनेर डिक्लेयर गर्यो, त्यसमा बधाई छ उहाँलाई। तर अहिलेसम्म कुनै पनि सम्भाषणमा सिक्किमको कृषकहरूलाई उहाँले अप्रिसिएसन पनि गर्नुभएको छैन, एक्नोलेज पनि गर्नुभएको छैन। र हिजो उहाँको एकजना युवा नेताले भनिरहनु भएको थियो कि काम गर्ने नेहरू, फल खाने ढेरू। त्यो चाहिँ यहाँ एप्लाई हुन्छ। काम गर्ने चाहिँ सबै कृषकहरू, तर फल खाने चाहिँ को भन्दा चामलिङ साहब। त्यसले गर्दा यो अर्ग्यानिक मुभमेन्टलाई चाहिँ एउटा व्यक्ति विशेष बनाएर सेलिब्रेसन गर्ने एउटा माध्यम मात्रै बनायो उहाँले कि अर्ग्यानिक मुभमेन्ट चाहिँ चामलिङ साहबले गरेको हो र चामलिङ साहब चाहिँ एकदमै ग्रेट हो, ग्लोबल लिडर्सको सन्दर्भमा उहाँ आउनुहुन्छ भन्ने त्यो सेलिब्रेसनमा मात्रै उहाँले सीमित गर्नुभयो। तर जुन चाहिँ फार्मर्सहरूले खट्नु भएको थियो, पसिना बगाउनु भएको थियो, जसरी आफ्नो क्राइसिसलाई उहाँले मिटअप गर्दै अगाडि बढिरहनु भएको थियो, त्यो फार्मर्सलाई कहिले पनि उहाँले एक्नोलेज गर्नु भएन। तसर्थ म यहाँबाट भन्न चाहन्छु कि अर्ग्यानिक मुभमेन्ट त उहाँले स्टार्ट गर्नुभयो, तर प्र्याक्टिकली चाहिँ यसलाई एउटा ब्रान्डमा मात्रै सीमित गर्नुभयो। त्यसको बादमा अर्ग्यानिक उत्पादनबाट चाहिँ हाम्रो कृषकहरूलाई र सिक्किमको जति पनि युवाहरू छ जसले एग्रिकल्चरलाई प्रोफेसनली अगाडि बढाउन चाहन्छ, फार्मिङलाई आफ्नो प्रोफेसनल सेक्टरमा लिन चाहन्छ, त्यो सम्पूर्ण युवा कृषकहरूलाई उहाँले कहिले पनि सपोर्ट गर्नु भएन। किनभने उहाँ त्यही ह्याङओभरमा नै हुनुहुन्थ्यो कि अर्ग्यानिक मुभमेन्ट मैले स्टार्ट गरेँ भन्नुमा मात्रै उहाँ सीमित राख्नु भएको थियो त्यो ब्रान्डलाई। र त्यो मुभमेन्टलाई अगाडि आजको दिनमा हामीले उहाँलाई कहिले पनि डिस्क्रेडिट गरेको छैनौँ। कुनै पनि सम्भाषणमा हाम्रो नेता, हाम्रो पार्टीका जति पनि वरिष्ठ नेताहरूले कहिले पनि डिस्क्रेडिट गरेको छैनौँ। तर फेरि आज तपाईँहरूको माध्यमबाट म यो भन्न चाहन्छु, अर्ग्यानिक मुभमेन्टको प्र्याक्टिकली त्यो ब्रान्डलाई लिएर आज सिक्किमको जति पनि कृषक, जति पनि उद्यमी युवाहरू हुनुहुन्छ उहाँलाई सपोर्ट गर्ने सिस्टम चाहिँ पोस्ट 2019 सिक्किम क्रान्तिकारी मोर्चा सम्माननीय मुख्यमन्त्री महोदयको नेतृत्वमा आए पश्चात मात्रै आज सपोर्ट भइरहेको छ। र त्यसरी नै त्यो डल्ले खोर्सानीको पनि कुरा आएको थियो र डल्ले खोर्सानीको तपाईँलाई थाहा छ, हालैमा न्युजमा पनि आएको थियो होइन। डल्ले हिजो उहाँले तार्किक रूपमा देखाइरहेको थियो त्यहाँको वक्ताले भनेर पनि उहाँले भनिरहनु भएको थियो। तर यो म भन्न चाहन्छु, हेर्नुहोस्, यो प्र्याक्टिकली पोलिटिक्समा मञ्चमा आएर सिम्बोलिजम चलाउनु एकदम सजिलो, तर डल्लेलाई अर्ग्यानिक बनाएर ब्रान्डमा मात्रै देखाएर हामी चाहिँ अर्ग्यानिक हो भन्नु र आज डल्लेलाई चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा लानु चाहिँ एउटा कुरा, अर्को कुरा हो। त्यसले गर्दा कस्तो प्रकारले चाहिँ हर्टिकल्चर डिपार्टमेन्ट र एग्रिकल्चर डिपार्टमेन्टले काम गरिरहेको छ भनेर चाहिँ अपोजिसन पार्टीलाई चाहिँ गएर डल्ले चाहिँ आफ्नो पोलिटिकल सिम्बोलिजममा सीमित नराखेर चाहिँ एसकेएम सरकारको नेतृत्वमा डल्लेलाई उत्पादित गर्ने जति पनि अर्ग्यानिक प्रकारले उत्पादित गर्ने प्रोग्रेसिभ फार्मर्सलाई चाहिँ हाम्रो सरकारमा कसरी फाइदा भइरहेको छ भन्ने कुरालाई पनि रिसर्च गरेर तपाईँको नेताले भनेको चाहिँ साइन्टिफिक प्रकारले आफ्नो सम्भाषण र सम्बोधनमा राख्नुहोस् भनेर म यहाँबाट भन्न चाहन्छु। किनभने अर्ग्यानिक ब्रान्ड र अर्ग्यानिक प्रडक्टको मार्केटिङलाई बहुत ज्यादा भिन्नता छ। त्यसरी नै कमर्स एन्ड इन्डस्ट्रिज डिपार्टमेन्टले जसरी मार्केट लिङ्केजेसमा काम गरिरहेको छ, ऱ्याम्पमा गएर रिसर्च गर्नुहोस् तपाईँहरू होइन, कुन चाहिँ एजेन्सीले हाम्रो प्रडक्टलाई चाहिँ एक्सपोर्ट गरेर बाहिर लाँदैछ भन्ने कुराहरू भयो, कसरी चाहिँ यो प्रडक्सनको सप्लाई चेन भयो होइन, त्यो सबै कुराहरूलाई चाहिँ जति पनि युवाहरू हुनुहुन्छ एसडिएफ पार्टीमा तपाईँले गएर फर्स्टमा त्यो रिसर्च गर्नुहोस्, साइन्टिफिकली भन्दैछु म, साइन्टिफिकली रिसर्च गर्नुहोस्, अन्त त्यो प्रमाण चाहिँ आफैले आएर बुझ्नुहोस् र आफ्नो सम्बोधनमा यो कुराहरू राख्नुहोस् भनेर म यहाँबाट निवेदन गर्न चाहन्छु।
र हिजो अस्तिको मेरो डल्ले खोर्सानीको भाषणले एसकेएम सरकारलाई उहाँको कान र आँखा निकै पोलेछ र त्यहाँको। तर के गर्नु, आज जनताले के भन्छ, डल्ले खोर्सानीले जिब्रो मात्र पोल्छ, गोले साहबको जुठो कसम हेरेर सम्झिँदाखेरि मुटु नै पोलेको पीडा आउँछ भन्छ। आज त्यहाँको एकजना प्रवक्ता हाम्रो योगेन तामाङज्यू, म त नाम तोक्छु, उहाँले नाम तोक्नु हुँदैन रहेछ, नाम तोक्दैमा कसै व्यक्ति ठुलो वा सानो हुँदैन, त्यो मेरोमा घमण्ड पनि छैन। उहाँले भन्नुहुँदै थियो कि अर्ग्यानिक राज्यको श्रेय एसडीएफ पार्टीले कहिले किसानलाई दिनु भएन भन्नुहुँदै थियो। उहाँ साइन्टिफिक रिसर्चको कुरा गरिरहेको थियो। उहाँलाई म पनि कृपया गरी निवेदन गर्न चाहन्छु, तपाईँले पनि मेरो पुरा भाषणको एकपल्ट रिसर्च गरिदिनुहोस्, त्यो भाषण सुनिदिनुहोस् र त्यहाँ मैले पनि किसानको बलिदान, किसानको खुन पसिनाको मैले त्यहाँको श्रेयको कुरा गरेको छु। र यसरी आत्तिएर मेरो भाषणको टुप्प टुप्प मात्रै पढेर सिक्किमदेखि ग्याङटोक आएर चाहिँ यसरी प्रेस कन्फरेन्समा यसरी चाहिँ बेहुदा तपाईँले यस्तो आफ्नो कुराहरू नराखिदिनुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। उहाँले 2019देखि एसकेएम पार्टी सत्तामा आएपछि मात्रै किसानको उद्योग भएको भनेर भन्नुहुँदै थियो, उत्थानी भएको हो भन्नुहुँदै थियो। र उहाँहरूको 2019देखि एसकेएम पार्टी आएपछि कस्तो उद्धानी भयो भनेर यसको चाहिँ म तपाईँलाई मूल्याङ्कन गर्नु म चाहन्छु। पहिला कुरा सिक्किम अर्ग्यानिक राज्य भनिन्छ, तर आज सिक्किम अर्ग्यानिक राज्यको प्रमाणपत्र सिक्किमसँगै छैन, आज त्यो सस्पेन्ड भएको छ। यो हामीले योसँग 3 पटक उठाइसकेको यो विषय हो।
र सिक्किमको गौरव, सिक्किमको आत्मा भइसकेको अर्ग्यानिक राज्य जहाँ पवन चामलिङको दर्शक अनि हाम्रो किसान दाजुभाइ दिदी बहिनीहरूको खुन पसिना बलिदान र निष्ठाले बनिसकेको विश्वमा एक मात्र अर्ग्यानिक राज्य, आज त्यो राज्य पनि गोले सापले बेची खाएको छ। आज यो विषयमा त्यो युवा प्रवक्ताले स्पष्टीकरण दिनुहुन्छ कि भनेर सम्झेको थिएँ, तर आज त्यो पनि दिनु सकेन। आज उहाँहरू सरकारमा बसेकाहरूले यो कुरा जनतामाथि जवाबदाही दिनुपर्छ, जनतालाई जवाब दिनुपर्छ। र जनतालाई पनि भन्न चाहन्छु, तपाईँहरू क्लास 12 पास हो भनेर कसरी प्रमाण हुन्छ भन्दा तपाईँले सिबिएसई या फिर आइसिएसई को सर्टिफिकेट देखाएर मात्रै तपाईँले भन्नु सक्नुहुन्छ मैले 12 पास गरेको भनेर। र सिक्किम अर्ग्यानिक राज्य हो भने त्यसको प्रमाण पनि अर्ग्यानिक सर्टिफिकेटले देखाउँछ। तर आज त्यो सिक्किम राज्यको अर्ग्यानिक सर्टिफिकेट पनि खारिज भएको छ, किनभने सरकारको मिलीभगतमा बिहारको सेतो चामललाई सिक्किमको अर्ग्यानिक चामल भनेर सर्टिफाई गरेर भियतनाम पठाउँदा त्यहाँ पक्रा परेर लाखौँ जुर्माना तिरेर आज सिक्किमको अर्ग्यानिक सर्टिफिकेट पनि क्यान्सल भएको छ। र यसरी त्यो जतिजना त्यो व्यक्तिहरूले यस्तो निच काम गरे, आज उहाँहरूलाई कुनै पनि सरकारले उहाँहरूलाई पक्राउ गर्ने काम गरेको छैन। यसले स्पष्ट बताउँछ कि यसमा पनि सरकार मिलीभगत छ र किसानलाई यसरी धोका दिने, सिक्किम अनि सिक्किमे जनतालाई यसरी धोका दिने उहाँको उद्धानी हो। र त्यसैले उहाँलाई पनि म एउटा भन्न चाहन्छु कि उहाँले यो विषयमा आएर सिक्किमको जनतामाथि उहाँले पनि यसको जवाब दिनुपर्छ। र अझै पनि अर्को म एउटा उदाहरण दिन चाहन्छु म तपाईँलाई। र अर्को उदाहरण चाहिँ कस्तो छ, उहाँले उद्धानी कस्तो गरेको छ भन्दाखेरिको, हिजो अस्ति एउटी नारीले, एउटी छोरीले नाम्चीको किसान मार्केटमा दुःख पकाउँदै एउटा भिडियो हालेको थियो, सब्जी बेच्दै गरेको एउटा छोरीले कि उहाँको सब्जी दिनभरिमा एक किलो छोडेर एक पावा धरि बिकेको छैन, गोजीमा एक रुपियाँको उहाँको कमाइ भएको छैन भनेर उहाँले भन्नुहुँदै थियो। आज हेर्नुहोस् उहाँले के भन्नुहुँदै थियो, उहाँको सब्जी बिग्रेर आज सुँगुर र गाईको चारो भइरहेको छ भन्नुहुँदै थियो। आज सिक्किमको जनतालाई यसरी, सिक्किमको जनताहरू आज पैसा नभएको कारणले गर्दाखेरि अर्ग्यानिक सब्जी किन्नु नसकेको कारणले गर्दा आज सिलगढीको केमिकलले भरेको सब्जी खानु परिरहेको छ। र आजै उहाँले उद्धानीको कुरा गर्दाखेरि आज त्यो बहिनीले एक रुपियाँ उसको गोजीमा, उसको गोजी रित्तै थियो, तर उहाँको सरकारको उद्धानी चाहिँ त्यो बहिनीको रित्तै गोजीबाट पनि ट्याक्स उठाउने, गार्बेज फी उठाउनु उहाँ पुगेको थियो। यस्तो लाजमर्दो कुरा आज यस्तो उहाँले उद्धानीको कुरा गर्नुहुन्छ। यहाँ तक कि सिस्नु निङ्गुरेमा पनि ट्याक्स लगाएको छ, तपाईँ सबैलाई थाहा भएकै कुरा हो। अब सिस्नु निङ्गुरे भनेको त यो त जङ्गलमा फल्छ नि त। अब सिस्नु निङ्गुरे भने त जङ्गलले हामी मनुष्य जातिलाई दिएको उपहार जस्तो हो नि त, जसलाई खाएर हाम्रो पुर्खौली बाजे बोजू, हाम्रो आमा बाबादेखि लिएर हामी पनि हुर्के र आज पनि सिक्किमको गरिब जनताले खाने भनेको त्यही सिस्नु निङ्गुरे, त्यही काठकै चामलसँग खाने भनेको, आफ्नो पेट भर्ने भनेको त्यो सिस्नु निङ्गुरे हो। र आज एसकेएम सरकारले त्यो सिस्नु निङ्गुरेमा पनि ट्याक्स लगाएर गरिबको थाली खोसी खानेहरू आज उहाँहरू जनताको सेवक भन्नु रुचाउँदैन र यसरी उहाँहरूले यसरी उद्धानी गरेको छ। र त्यही कारण म त्यो युवा प्रवक्तालाई पनि म यहाँ भन्न चाहन्छु कि तपाईँले साइन्टिफिक रिसर्च होइन कि अब तपाईँले प्र्याक्टिकल रिसर्च गरिदिनुहोस् है यो विषयमा। र रिसर्च गर्नुभन्दा अगाडि कृपया गरी तपाईँले आफ्नो चस्मा खोलेर सरकारको बाफलाई पुछेर रिसर्च गरिदिनुहोस् है।